आज चाहिँ रेफ्री रिफ्रेसर कोर्सको ग्योरोगीतर्फ चाहिँ आज अन्तिम दिन। हाम्रो चाहिँ अहिले एक्जाम चल्न लागिरहेको छ र अहिले चाहिँ सम्पूर्ण रेफ्री साथीहरू चाहिँ अहिले बाहिर बसिराख्नु भएको छ। अब केही क्षणमा हाम्रो ट्रेन एक्जाम सुरु हुन्छ। कस्तो फिलिङ हुँदैछ त आज तनबहादुर?
मलाई एकदम गुड, गजबको लाग्यो, रमाइलो पनि लागिरहेको।
एक्जाम कस्तो होला जस्तो छ?
एक्जाम त बबालै हुन्छ नि। त्यो त अब एक्जाम दिने हो, अब रिजल्ट आएपछि थाहा हुन्छ।
गुरु?
फिजिकलमा पास हुनुहुन्छ?
कति आउँछ गुरु, ल भन्नुहोस् अगाडि।
हालाइन्दा तिमीले दिला नि। हालाइन्दा तिमीले दिला नि।
मेरो कुरा आएर कहाँ सकिन्छ यार?
अहिले चाहिँ हाम्रो रिटन एक्जाम हुन गइरहेको छ। अहिले चाहिँ हाम्रो ख्योरोगी क्लोजिङ सेरेमनी हुन गइरहेको छ। यसै गरी हाम्रो चाहिँ आज ख्योरोगी referee refresher course and seminar चाहिँ आज समापन हुन गइरहेको हुनाले अहिले चाहिँ सम्पूर्ण गुरुवर्गहरू लाइन बसिसक्नु भएको छ र केही क्षणमा हाम्रो समापन कार्यक्रम पनि सुरु हुने नै छ।
यसको लागि म पनि हृदयदेखि धन्यवाद दिएको।
हामी चाहिँ यता छौँ है। हामी चाहिँ यता, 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 यता। गाइज, भिडियो मन पर्यो भने चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर चाहिँ गर्न चाहिँ नबिर्सिनु होला। फाइनली गाइज, मैले चाहिँ सर्टिफिकेट पाइसकेको छु र अहिले चाहिँ हाम्रो 12 National Kyorugi Taekwondo Referee Refresher Course समापन भइसकेको छ र त्यसै गरी अब 4th National Poomsae Taekwondo Referee Seminar and 3rd National Poomsae Taekwondo Referee Refresher Course चाहिँ बाँकी रहेको हुनाले अझ हाम्रो 2 दिने कोर्स बाँकी नै छ। त्यसै गरी अहिले चाहिँ हाम्रो प्रमुख अतिथि पनि आइसक्नु भएको छ।
त्यसै गरी अर्का खेलकुद प्रेमी व्यक्तित्व, शिक्षा तथा खेलकुद मन्त्रीज्यूका सल्लाहकार राजु सिंहज्यू, विशिष्ट अतिथि, उहाँलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा हामी माझ टेबल टेनिस खेलका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी, राष्ट्रिय खेलकुद परिषदका कार्यकारी बोर्ड सदस्य सिक्का सुवालज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। वास्तवमै खेलकुद क्षेत्रको नेतृत्वमा, खेलकुद क्षेत्रको पृष्ठभूमि बोक्नुभएका वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। अर्का चिरपरिचित खेलकुद आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रममा अब यहाँहरू सबैलाई मन्तव्यद्वारा स्वागत।